दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा कुराकानी गर्नेछौँ। विशेष गरी आज हामीसँग कुराकानी गर्नको लागि वातावरणविद तथा ग्रेटर नेपालका राष्ट्रिय संयोजक सुरेन्द्र ढकाल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, अहिले भर्खरै सर इलाम र बझाङमा उपनिर्वाचन भयो, दुवै ठाउँमा एमाले बाजी मारे। यतिखेर एमालेको चाहिँ आत्मबल बढेको अवस्था पनि छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस् कस्तो छ भने मान्छेहरूले पहिले पहिले भन्ने गर्थे, हामी रेस्टुरेन्टमा गयौँ भने मेनु हेर्छौँ, पुरै मेनु हेर्छौँ हेर्छौँ हेर्छौँ, अनि पछि लास्टमा आएर उही मोमो नै चाहिँ अर्डर गर्छौँ भने जस्तै हो होइन। अब यहाँ चाहिँ के त भन्दाखेरि अब ट्रान्सपेरेन्सीको रिपोर्टले संसारको 10वटा भ्रष्ट मुलुक भन्छ नेपाललाई होइन। अनि त्यसपछि आएर व्यापार घाटा देखिहाल्नु भएको छ, 1.15को उसमा आइसक्यो। हामीले $100 चाहिँ निर्यात गर्दा $1500 आयात गर्नुपर्ने स्थिति आइसक्यो होइन। अब तपाईँको चाहिँ सुशासनको दृष्टिकोणले पनि नेपाल अब भ्रष्ट भनेपछि के भन्नु पर्यो र होइन, त्यो अवस्थामा छ। अब इन्भाइरोमेन्टल क्याटास्ट्रोफको कुरा गर्नुहुन्छ भने धमाधम हिम नदीहरू चाहिँ फुट्दैछन्। अब देखिहाल्नुभयो अहिले आगजनीले चाहिँ कत्रो चाहिँ नाश गरिराखेको छ भन्दाखेरि अब सबैतिरबाट नेपाल चाहिँ के त भन्दा भड्खारोमा परिराखेको अवस्थामा पनि चुनाव हुँदाखेरि उही पुरानै दलहरू, उही देशलाई बिगार्ने, देशलाई चाहिँ असफलतातिर लानेहरू नै चुनाव जितिरहेका छन् होइन। अब त्योभन्दा त्यसलाई भन्नुपर्दा दुर्भाग्य भन्नुपर्छ एउटा कुरो। तर दुर्भाग्य भन्नुभन्दा पनि खै त विकल्प, जनताले विकल्पलाई त हेर्नुपर्ने हो भन्दाखेरि नयाँ विकल्प दिन्छु भनेर आएका पार्टीहरू पनि आखिरमा चाहिँ के भन्यो, नयाँ जोगीले चाहिँ झन् बढी चाहिँ खरानी झर्छ भने जस्तो चाहिँ सुरुमै चाहिँ भ्रष्टाचारका चाहिँ केसेसहरूमा चाहिँ परिरहेका छन्। सहकारीकै कुरा गर्नुहोस् होइन, डबल पासपोर्टकै कुरा गर्नुहोस्, अब रासोपा भनेर आइरहेको पनि आखिरमा त्यति सफा त्यति देखिएन। नदेखिएपछि अब जनताले के त भन्दाखेरि नयाँ आएका पनि भरपर्दो नदेखिनु अनि पुरानोहरूलाई पनि चाहिँ बिर्सिँदाखेरि चाहिँ देश चाहिँ अब झनै सकिन्छ भनेर हो अथवा के हो, चुनावमा देखाइहाल्यो हेर्नुहोस् होइन। अब चाहिँ यहाँ कस्तो छ भने संसदीय व्यवस्था यस्तो अप्ठ्यारो अवस्था भइसक्यो कि कसैले पनि बिना पैसा अथवा चाहिँ ठुलो धनराशि खर्च नगरिकन यहाँ जित्ने भन्ने त्यस्तो छैन।
भनेपछि यसपालि एमाले बझाङमा र इलाममा जितेको चाहिँ धनराशि खर्च गरेर भन्ने यहाँ
अब भने मतलब धनराशि खर्च गर्ने भन्दा पनि के त विकल्प दिन्छु भनेर भन्ने पनि विकल्प भरपर्दा भएनन् होइन, नयाँ विकल्प दिन्छु भन्ने पनि भरपर्दा भएनन्। र पुरानोमा पनि के त भन्दाखेरि चाहिँ यिनीहरूले पनि गर्नुहोस्, यिनीहरूलाई पनि अब हटाइदिएर नयाँले नदिएपछि त देश त झनै चलाउनै नसक्ने मान्छेको हातमा पर्ने हो कि भन्ने पनि पर्यो होला। अब त्यही कारणले गर्दा मैले भनिहालेँ नि अघि, मेनुमा त पल्टाउँछ नयाँ नयाँ खानेकुरा, पिज्जा बर्गर चाखे, अब पिज्जा बर्गर यसो चाखेर हेऱ्यो मिठो रहन्छ, मोमो नै ठिक भनेर भने अवस्थामा जित्या हो एमाले।
जस्तो यसो बेला रासोपाको सभापति अहिले गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको पनि चर्चा परिचर्चा भइरहेको छ। कुनै बेला चाहिँ जति बेला उहाँहरू सरकारमा आउनु भएको थिएन त्यतिखेर चाहिँ एउटा समिति गठन गरेर, एउटा आयोग गठन गरेर यो सहकारी ठग पीडितहरूलाई चाहिँ ठगलाई पीडितलाई न्याय दिउँ भन्ने प्रकारको आवाज उहाँहरूले पनि उठाउनु भएको थियो, साथ दिनुभएको थियो। तर अहिले सरकारमा आइसके पछाडि चाहिँ उहाँहरूले त्यो आवाज उठाउनु भएको छैन, चुपचाप।
अब त्यो मात्रै होइन, म तपाईँलाई प्रमाणै दिन्छु नि, उयो हेर्नुहोस्, यो ग्रेटर नेपाल मेरो पत्रिकाले दोस्रो वार्षिक उत्सवमा रवि लामिछानेलाई चाहिँ हामीले पुरस्कार गरेको, सम्मान गरेको, उति चाहिँ फोटो हेर्नुहोस् होइन, सम्मान गरेको हौँ।
हजुर,
किन सम्मान गऱ्यौँ भने 65 घन्टासम्म चाहिँ बुद्ध वाज बर्न इन नेपाल भन्ने कार्यक्रम चलाएर नेपाललाई चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मे हो भन्ने चाहिँ गरे हुनाले हामीले सम्मान गरेका हौँ होइन रवि लामिछानेलाई। अब रवि लामिछानेको कस्तो आयो भन्दाखेरि तपाईँको चाहिँ केसेसहरू अब कहिले डबल पासपोर्टका केसेस आए, कहिले सरकार ठगेका केसेस आए, जे जे कुरा म चाहिँ यसलाई व्यवस्थित गर्छु भनेर उहाँहरू आउनुभयो, तर त्यही त्यही कुरा गर्न नसक्नु भयो, जो उहाँहरू नै त्यसमा फसेको देखियो कि। अनि त्यो फसेको देख्दाखेरि त के त भन्दाखेरि अब जनताले त के किन देला भनेर नै अगाडि लिएर आएका थिए, तर के त भन्दा उहाँहरू पनि त्यस्तो मामलामा संलग्न भइसक्नु भएको रहेछ, विवादित हुँदो रहेछ।
उहाँहरू आफै विवादित हुनु।
अब अहिले भनौँ न, पहिलोचोटि उहाँ चाहिँ उप प्रधानमन्त्री हुँदाखेरि पासपोर्टको कारणले गर्दाखेरि गयो, अहिले अब आयो सहकारी ठगीमा आएर परेको छ होइन।
पासपोर्ट
अब यदि उहाँ गृहमन्त्री हुनुहुन्थेन भने उहाँलाई पनि सिधै जेल हाल्नुपर्ने अवस्थाको मान्छे हो, तर उहाँले के त भन्दा पदको चाहिँ दुरुपयोग गरेर बसिराखेको अवस्था हो। र चाहिँ प्रजातन्त्रमा यस एउटा चाहिँ भनौँ जहाँ सुशासन, प्रजातन्त्र र सुशासन भनेको एउटा चाहिँ भनौँ न चाहिँ एउटै गाडीको दुई पाङ्रा हुन्। अब त्यहाँ चाहिँ के त भन्दाखेरि यसरी चाहिँ विवादित मान्छे पदमा बसिरहने अवस्था आउनुले चाहिँ प्रजातन्त्र दिन प्रतिदिन गनाइराखेको अवस्था हो होइन।
अब यो अब उहाँले चाहिँ अब त्यत्रो चाहिँ नारा दिइरहेको मान्छेले ल स्वतन्त्र रूपमा छानबिन गर्न दिनुपर्ने हो, आफू पछि हटेर बरु म पछि सफा भयो भने आउँला भनेर।
अहिले छानबिन गर्ने एउटा आयोग गठन गरौँ भन्दाखेरि राजीनामा दिन्छु भाग्छु भन्ने प्रकारको।
हो त्यही त, त्यो पनि छ। अर्को कुरो चाहिँ अब यहाँ त कस्तो भयो भने उसले राजीनामा नदिकन फेरि पनि सदन चल्न दिन्न भनेर काङ्ग्रेसले भनिरहेछ।
काङ्ग्रेस।
अब अनि बजेट अधिवेशन आउँदैछ, अब नदिएपछि फेरि बजेट पनि आएर चाहिँ अध्यादेशबाट ल्याउनु पर्ने हुन्छ भन्दाखेरि त्यही भन्दा यो जुन व्यवस्थाले, संविधानले, कानुनले काम नगर्ने अवस्थामा चाहिँ यिनीहरूले देशलाई ल्याइसक्यो कि भनेपछि भद्रगोल अवस्थामा देशलाई ल्याएर छाडिदिएर यो देशलाई चाहिँ असफल राष्ट्र बनाएर चाहिँ देशै नरहने अवस्था चाहिँ आन्तरिक रूपबाटै देश नरहेर जनताले पनि विदेश ल्याएर गएर ल बरु तेरै देशमा लगेर मलाई हालिदे भन्नुपर्ने अवस्थामा यिनीहरूले क्रिएट गरिसक्यो।
सर, यतिखेर इलामले एउटा आफ्नो जनप्रतिनिधि पनि प्राप्त गरिसकेको अवस्था छ। विशेष गरी त्यहाँ पहिचानको मुद्दा एकदमै धेरै कडा रूपमा आएको छ।
हो
जस्तो भर्खरै मात्रै केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभएको थियो, अब 1 नम्बर क्षेत्रलाई चाहिँ प्रदेशलाई कोशी प्रदेश बनाइदिउँ भनेर उहाँले अहिले ठोकुवा गर्नुभयो, बनाउनै पर्छ भन्ने प्रकारको। जस्तो त्यहाँ जसरी पहिचानवादीहरूले चाहिँ अझै उहाँले त अहिले संस्कृतिवादी भन्नुहुन्छ, यो नामाकरण गर्दाखेरि कोशी प्रदेश होइन, हामी किराँत प्रदेश बनाऊ भनिरहनु भएको छ नि। उहाँहरूले पनि त 11,400 भोट त ल्याउनु भयो नि त यसपालि, त्यो भोटलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा पनि रहला।
हो
अहिले केपी शर्मा ओलीले कोशी प्रदेश नै बनाइदिउँ भन्दा बनिहाल्ने अवस्था छ कि छैन, के भन्नुहुन्छ सर यो पहिचानको विषय?
अब हेर्नुहोस्, यो जुन माओवादीले उठाएको कुरा हो एथनो फेडरलिजम भनेर होइन, चाहिँ यो चाहिँ जातिगत आधारमा चाहिँ संहिता बनाऊ, यो चाहिँ नेवा, यो चाहिँ ताम्सालिङ, यो चाहिँ किराँती, यो चाहिँ यो लिम्बुवान, यो खुबान भनेर होइन, एथनो फेडरलिजम भनेर माओवादीले उठाएको कुराहरू हो।
हो, जाति त भन्दा नि सभ्यता भन्नु पर्ला सर त्यसलाई।
अब एथनो फेडरलिजमको कुरा गर्दा कस्तो हुन्छ भने तपाईँको अब नेवारको कुरा गर्नुहुन्छ भने पश्चिम चाहिँ डोटीदेखि लिएर चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ इलामसम्म जहाँ पनि नेवारहरू छन् होइन। एथनो फेडरलिजम नेपालको लागि हुँदै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अब पहिचानको कुरा गर्दाखेरि पहिचान खालि जातिगत पहिचानको आधारमा नै राज्य बनाउने भन्ने हो भने त अहिलेको 7वटाले पनि पुग्दैन, 70वटा बनाउनु पर्ने हुन्छ। हामी कहाँ त्यति जातिहरू छन् होइन।
सर जातीय भन्दा पनि यहाँ चाहिँ उहाँहरूको पहिचानमा आएको चाहिँ सभ्यताको पहिचान भन्नु सर।
हो
जस्तो एउटा जातलाई मात्रै होइन, एउटा किराँत सभ्यतालाई किराँत प्रदेश बनाउन भन्ने प्रकारको कुरा, त्यो पनि विखण्डनको एउटा उहाँहरूको माग त विखण्डनको पहिचान त होइन।
हो हो त्यही त, सभ्यताकै कुरा गर्नुहोस् भने हो होइन, पहिचान नभए तापनि के त भन्दाखेरि नेपाल भनेको भनौँ न हामी 4 जात 36 वर्णको फुलबारी हौँ भन्छौँ, हामी सबै मिलेर बसिराखेको छौँ भन्छौँ, जहाँ पनि जो पनि छ होइन, सबै ठाउँमा सबै पुगेका छन्। नेवार पनि सबै ठाउँमा छन्, बाहुन छेत्री पनि सबै ठाउँमा छन्, किराँतीहरू पनि सबै ठाउँमा पुगेका छन्, सब ठाउँमा पुगेको अवस्था छ। र त्यो अवस्थामा हामीले के त भन्दा भोलि पहिचानवादी भनेर चाहिँ हामीले चाहिँ पहिचानवादीलाई प्रश्रय दिँदाखेरि त्यो पहिचान खालि कोशीमा मात्रै सीमित रहँदैन, त्यो भोलि गण्डकीमा जाला, गण्डकीका गुरुङ मगरले पनि हामीलाई पहिचान चाहियो भन्लान्, त्यसपछि आएर मुस्ताङतिर चाहिँ जालान्, शेरचनहरू, हिराचन, भट्टचनहरू, थकालीहरूले आफ्नो पहिचान खोज्लान्, त्यो सबैले पहिचान खोज्ने स्थिति रह्यो भने देश रहला कि नरहला, त्यो कुरा हो महत्त्वपूर्ण। त्यस कारणले अब त्यही कारणले गर्दा नै होला सायद प्राकृतिक स्रोत भनेको सबैको पहिचान हो। गण्डकी भनेपछि सबैको पहिचान भयो, बागमती भनेपछि सबैको पहिचान हो, कर्णाली भनेपछि सबैको पहिचान हो, त्यही आधारमा कोशी भएको होला होइन। अब त्यसलाई त्यस्तो विरोध गरेर चाहिँ अब किराँत नै भन्नुपर्ने भनेर चाहिँ ठिक नभएको अवस्था भएर नै होला उहाँहरूले चुनाव हार्नुभएको, नत्र भने त अब नेवाङ भने पनि नेवाङले जितिरहेछ, अब त्यहाँ नेवाङ
होइन, मत सक्ला सर, त्यहाँ त 11,000, हजुर 11,000 सर, एउटा कुरा 11,400 भोट त त्यहाँ त अब किराँत प्रदेश बनाऊ भन्नेहरूको भोट पनि छ नि त सर, त्यो भोटलाई पनि त सम्मान गर्नु पर्यो।
ल अब अहिले तपाईँले काठमाडौँ, अब काठमाडौँमै भन्नुहोस् न, काठमाडौँमा त्यसो नेवा बनाउने हो भने त 11भन्दा धेरै आउला नि त यहाँ मत त, नेवा राज्य बनाउने हो भने आउला नि त
राज्य होइन सर, नामाकरण गरौँ।
होइन। नामाकरण नेवा नेवा भनौँ न, नेवा नेवा प्रदेश भनेर बनाउने भन्नु आउला नि त।
नेवा यदि यहाँको भनाइअनुसार उदाहरण नेवा प्रदेश बनायो भने पनि यहाँ नेवारको मात्रै रहँदैन नि सर, सबैलाई झन् जोड्ने एउटा सम्बन्ध कायम गर्ने एउटा पहिचान
हो, मैले भने ठिकै छ। अब के चाहिँ हामीले चाहिँ के भन्नु पऱ्यो भने जुन ठाउँमा जसको चाहिँ के अरे मेजोरिटी छ त्यही नाम राख्नु पऱ्यो भन्नु पऱ्यो। अहिलेको सबै नाम हटाउनु पऱ्यो होइन, कर्णालीको नाम हटाउनु पऱ्यो, सुदूरपश्चिमको नि नाम हटाउनु पऱ्यो, गण्डकी लुम्बिनी सबैको नाम हटाउनु पऱ्यो होइन। जहाँ जसको चाहिँ भनौँ न बहुमत आउँछ त्यसैको गएर उसैको चाहिँ सभ्यतालाई मुख्य राखेर उसको छत्रछायामा अरू अरू बाँच्न पाउने भन्नु पऱ्यो होइन, त्यो अवस्था आउनु पऱ्यो। होइन भने चाहिँ अब के त भन्दाखेरि कोशीमा मात्रै हामीले एउटा कुरा गर्दाखेरि त्यसको आगो त फेरि देशभरि नै फैलिन्छ। होइन भने के हामी एथनो फेडरलिजमै भन्नु पऱ्यो संविधान संशोधन गरेर, अब हाम्रो चाहिँ एथनो फेडरलिजम पहिचानवादी आधारमा चाहिँ सङ्घ बनाइन्छ भनेर भन्नु पऱ्यो कि त्यो भन्नु पऱ्यो होइन, त्यो पनि भनिरहेको छैन। अनि त्यो नबनेको अवस्थामा चाहिँ के त भनेर भन्दाखेरि मत आयो होला, उहाँहरूको मत आयो होला। अब त्यसमा फेरि बाहुन छेत्रीले जिते भए पनि ल ठिकै छ, त्यहाँ चाहिँ यताउति भन्ने, आखिरमा जितेको छ फेरि नेवाङले नै, त्यही एउटा चाहिँ भने किराँतीकै चाहिँ एउटा चाहिँ हो लिम्बूले नै जितेको छ त्यहाँ होइन। भनेपछि त लिम्बूभित्रै पनि त पहिचान हुनु हुँदैन भन्ने पनि त रहेछ नि भन्ने कुरा त जितले त देखायो नि। हामी हारलाई मात्रै किन उदाहरण मान्ने, जितले पनि देखायो नि। हामीले उसलाई एमाले भनेर बिर्स्यौँ न, उम्मेदवार त को भन्दाखेरि एउटा चाहिँ लिम्बू मान्छे हो, लिम्बू मान्छेले जितेको छ भन्दाखेरि अब त्यस दृष्टिकोणले हेर्दाखेरि हारेको मतलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने जितेको मतलाई के गर्ने त फेरि? त्यो पनि आउँछ, झन् बढी मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। अब भोलिका दिनहरूमा उहाँहरूको 100% चाहिँ पहिचानमा गयो भन्ने अवस्था रह्यो भने त्यो पहिचान स्थापित होला। त्यसले अब यहाँ ताम्सालिङ पनि बोलाउला, त्यसले चाहिँ भनौँ न त्यहाँ शेरचन भट्टचनहरूको पनि बनाउला, त्यसै गरेर गुरुङ मगरहरूको पनि बनाउला, नेवारहरूको पनि बनाउला होइन। त्यो एउटा कतैबाट हुन आयो भने त्यो पनि दिन नआउला भन्न सकिन, भोलि आउन सक्छ होला होइन। तर के त भन्दा प्रजातन्त्र भनिसकेपछि बहुमतको कुरा त मान्नै पर्यो। अब बहुमतको कुरा मान्दाखेरि अब अहिले बहुमतले चाहिँ के त भन्दा पहिचानलाई चाहिँ एक्सेप्ट नगरेको अवस्था देखियो, थोरै मत आएको अवस्था देखियो। अब भोलि त्यहाँ बहुमत हुने अवस्था भने प्रजातन्त्र भनेको जनताको चाहिँ मतमा चल्ने हो, भोलि त्यो पनि होला, त्यो ठाउँमा चाहिँ पहिचानवादीहरूको नाउँबाट चाहिँ होला, किराँत प्रदेश होला अथवा केही होला, उहाँहरूले काम गर्नु पर्यो, बहुमत सिद्ध गरेर देखाउनु पर्यो।
हजुर हजुर। जस्तो सर नि यहाँ त वातावरणविद पनि हुनुहुन्छ, यतिखेर धरानका मेयर हर्क साम्पाङले पनि वातावरणलाई जोगाउनुपर्छ, श्रमलाई प्रायोरिटी दिनुपर्छ हाम्रो देशमा भनेर त्यहाँ उहाँले लाखौँ करोडौँ बिरुवाहरू रोप्ने अभियानमा पनि हुनुहुन्छ उहाँ।
हजुर हो हो होइन, मलाई साम्पाङजीले काम गरेको स्टाइल, उहाँको जुन जसरी गर्नुहुन्छ मलाई एकदम मनपर्छ कि उहाँले जसरी काम गरिराख्नु भएको छ।
कस्तो लाग्छ सर धरानको मेयर हर्क साम्पाङ?
हुन त केही केही कुरामा उहाँ विवादमा पनि आउनुभयो होला, तर विवादमा भन्दा पनि हाम्रो देश के हो भने तपाईँहरूले के बुझ्नुपर्छ भने नेपाल भन्ने देश चाहिँ पृथ्वीभित्रको सानो पृथ्वी हो कि तपाईँको। जस्तो अरू देशमा जानुभयो भने तपाईँले एउटा सिजनबाट अर्को सिजनमा प्रवेश गर्न 3 महिना कुर्नुपर्छ। हाम्रो देशमा तल तपाईँ तराईबाट चाहिँ माथि हिमालसँग जानुभयो भने चाहिँ तपाईँको 8 घन्टा 9 घन्टा 10 घन्टा हिँड्दाखेरि यहाँ क्लाइमेट चेन्ज हुन्छ। यो पृथ्वीभित्रको सानो पृथ्वी हो कि यो बायोडाइभर्सिटीको कुरा, तपाईँ क्लाइमेटिक डाइभर्सिटीको कुरा गर्नुहुन्छ भने नेपाल भनेको पृथ्वीभित्रको भित्र एउटा स्वर्ग हो कि। अब योलाई हामीले जोगाउने भनेको के भन्दा हिमाल र नै यो जोगिन्छ। अब अहिले हामी आएर चाहिँ डिजेल पेट्रोल दहन गरेर जुन चाहिँ ग्लोबल वार्मिङलाई चाहिँ हामीले चाहिँ प्रश्रय दियौँ भने, रुख रोपेनौँ, रुख भट्टाभट काट्यौँ भने, यो बानेश्वरमा हुनुहुन्छ भने तपाईँले हेर्नु भने यो हरियाली भएको मेरो घर मात्रै हो, यहाँ म मात्रै हो साइकल चढ्ने यहाँ है।
त्यही त, तपाईँको यहाँ वरिपरि एकदम धेरै हरियाली पनि
त्यही त अब पछाडि जानुहोस्, मेरो चाहिँ पुरा चाहिँ पछाडि रुख छ, म तरकारी आफै फलाउँछु हेर्नुहोस्, म साइकल चढेर हिँड्छु हेर्नुहोस् होइन, म साइकल मोटर चढ्दिनँ, इभन म त्यो त ल्याकत राख्छु राँदा म चढ्दिनँ। किन भन्दाखेरि यो हाम्रो जैविक विविधता, यो हाम्रो हिमाली जुन वातावरण छ नि, यसलाई हामीले जोगाउन सक्यौँ भने मात्रै हाम्रो सभ्यता रहन्छ। होइन भने हिउँ पर्दाखेरि हिमालमा हिउँ नरहने र उतिखेर चाहिँ पग्लेर जाने काला पत्थर हुने अवस्था रह्यो भने हामी मरुभूमिमा परिणत हुन्छौँ। यो मरुभूमिमा परिणत हुने क्रम जुन बढिरहेको छ त्यसलाई रोक्नको लागि हर्क साम्पाङजीले जसरी चाहिँ अभियान सञ्चालन गर्नुभएको छ, हरेक स्थानीय स्तरमा यो अभियान चाहिँ सञ्चालित हुनुपर्छ। र हामीले हाम्रो हरियाली जोगाउन सक्यौँ भने के हुन्छ भने जुन कार्बन उत्सर्जन भएका कार्बनलाई चाहिँ यो चाहिँ रुखहरूले खाइदिन्छ र अनि हामीमा चाहिँ यो ग्लोबल जुन वार्मिङको कारणले गर्दाखेरि जुन क्लाइमेटिक क्याटास्ट्रोफहरू आइराखेको छ, वातावरणीय चाहिँ भनौँ न देखिहाल्नुभयो आगलागीका कुराहरू, के अरे उसका कुराहरू, के अरे बाढी पहिरोका कुराहरू जुन आइराखेका छन् त्यसलाई हामीले चाहिँ कम गर्न सकिन्छ। त्यसमा चाहिँ म त साम्पाङजीलाई एप्रिसिएट गर्छु, यो गर्नैपर्छ। हरेक लेभलमा हरेक स्थानीय स्तरमा एउटा नर्सरी हुनुपर्छ र चाहिँ के त भन्दाखेरि सकेसम्म हरियाली बढी चाहिँ प्रवर्धन गर्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै हुन्छ, त्यो त कुरै भएन नि, भन्दैन, त्यो त कुरै भएन नि।
जस्तो उहाँले त श्रमलाई पनि प्रायोरिटी दिनुहुन्छ, श्रम नगरिकन देश बन्दैन, म त यदि म त्यो ठाउँमा पुगेँ भने म त पाठ्यक्रममा पनि श्रमलाई राख्छु भन्नुहुन्छ।
हो र कुरै छैन, त्यो कुरै भएन।
यो विषयमा कति के भन्नुहुन्छ सर?
म त हेर्नुहोस् है, 2 घन्टा दिनको 2 घन्टा श्रम गर्छु। अहिले तपाईँले पछाडि खेतमा जानु होला, मेरो बारी हेर्नु न अचम्म लाग्छ, पुरा तरकारी छ मेरो बारीको पछाडि हेर्नुहोस् है। म जतिसुकै पढाइ भए तापनि म आफू त दिनको 1 घन्टा 2 घन्टा श्रम नै गर्छु भने उत्पादन गर्छु आफू। भनेपछि हरेकले हामीले उत्पादन गर्ने हो। अहिले सहरमै पनि अब मैले नयाँ अभियान सुरु के गर्दैछु भन्दाखेरि सबैले कौसीमा चाहिँ तरकारी खेती गर्ने र त्यो जुन त्यो झोलमल बनाउने चाहिँ तालिम चाहिँ हामी अब पर्सिबाट दिँदैछौँ। हरेक घरको महिलाहरूलाई जम्मा गर्दै झोलमल बनाउने तालिम दिने र सबैले कौसीमा चाहिँ तरकारी कौसी खेती गर्ने, बारी छैन भने कौसी खेती गर्ने।
कौशी खेती, तरकारी खेती।
त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि फोहोरको पनि म्यानेज हुन्छ, झोलमल पनि उत्पादन हुन्छ, अनि खानेकुरा पनि उत्पादन हुन्छ। हामी बाहिर जानु पर्दैन, किन कीटनाशक प्रयोग गरेको तरकारी पनि खानु पर्दैन भनेर यो अभियान हामीले सञ्चालन गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि तपाईँको जब हामी वातावरण जोगाउने कुरा गर्छौँ त्यहाँ अटोमेटिकली श्रम रोजगार सिर्जना हुने कुरा आफै हुन्छ कि तपाईँको, त्यो हुन्छ।
जस्तो नि सर अहिले यो एउटा अलिकति सामाजिक सञ्जालमा तातिएको एउटा न्युज, जस्तो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले चाहिँ नागरिकता किर्तेमा उहाँलाई जाहेरी परेको छ, के भन्नुहुन्छ सर?
अब हेर्नुहोस्, अब यहाँ नेपाल हामी ओपन बोर्डर, हामी सीमामा हामी काँडे तार लाउनुपर्छ भन्ने अभियानमा लागेका मान्छेहरू हौँ। यो ओपन बोर्डरको कारणले गर्दाखेरि दक्षिणबाट नेपालमा आएर नागरिकता लिनेहरूको चाहिँ भनौँ न पछिल्लो अवस्थामा भन्नुहुन्छ भने 60-70 लाख नागरिकता लिइसकेको कुरा हो। अब त्योभन्दा पहिलेदेखि पनि नेपालमा आएर भारतको पनि नेपालको पनि नागरिकता लिने चाहिँ मान्छेहरूले गरिराखेकै छन्, त्यो भइराखेको छ। र अब अहिले कैलाशजी त्यो ठाउँमा पुग्यो हुनाले उहाँको चाहिँ आयो होला, भोलि अर्को मान्छे पुग्ला, उसको पनि आउला। भन्दाखेरि यहाँ के छ त भन्दाखेरि मान्छेहरू सफा छन्, नेपाली नागरिकै छन् अथवा चाहिँ भारतीय नागरिकैलाई नदेखाइकन नेपालको नागरिकता लिएका छन् भन्ने केसहरू खोतल्दा धेरै अरू अरू मान्छे पनि पर्न सक्छन्। हेर्नुहोस् यहाँ, होइन, पर्न सक्छन् कि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि जुन हाम्रो फितलो नागरिकता नीति हो, त्यो नागरिकता नीतिको कारणले गर्दाखेरि नै यस्ता यस्ता केसेसहरू आइराख्छन्, होइन, आइराख्छन्। र झन् कुन बेला आउँछ त भन्दाखेरि एउटा कुनै मिडिया माथि आयो, उसले केही गर्यो भने यताउति गर्यो भनेपछि यो के हो त भन्ने कुरा त खोज्दै ल्याउँछ। अहिले मैले तपाईँ सुरेन्द्र ढकाल भन्ने मान्छे अब अहिले चर्चामा आएन, अब तपाईँको आएन भने ग्रेटर नेपालमा जति मैले कराइरहे पनि मलाई चाहिँ आएर चाहिँ रक एजेन्टहरूले चाहिँ गोली हान्ने अवस्था रहँदैन। भोलि चाहिँ म अलिकति चाहिँ तपाईँहरूको चाहिँ अलिकति आएर ग्रेटर नेपाल साँच्चीकै बन्ने अवस्थामा रह्यो भने त मलाई ठोक्छन् नि त। भने मतलब के त भन्दाखेरि कोही मान्छे अलिकति माथि आइसकेपछि पब्लिक फिगर भइसकेपछि उसको बारेमा खोजतलासी हुनु स्वाभाविक हो, हुन्छ पनि। अब हुँदाखेरि अब उहाँको त्यो निस्क्यो साँच्चीकै हो रहेछ भने त उहाँ चाहिँ सजाय त भोग्नुपर्छ,
त्यही त सर, उहाँले त दुईवटा नागरिकता नम्बरहरू प्रयोग गरेको पाइयो।
सजाय भोग्नुपर्छ।
अनि यो सर्वोच्चले चाहिँ विशेष गरी यो न्युजहरू तपाईँहरू ल्याउँदै नल्याउनुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस् भनेर एउटा अलिकति आक्रोशपूर्ण एउटा के भन्छ त्यसलाई, त्यसरी पनि आइरहनु भएको छ कि उहाँहरू, किन होला सर यो, किन होला सर?
अब यो हेर्नुहोस्, नेपालमा न्याय के छ भने न्याय पनि स्वच्छ न्याय छैन। न्याय दिने मान्छेहरू पनि कुनै पार्टीका झोले भएका न्यायाधीश भएको छन्। अनि त्यो कारणले गर्दाखेरि के छ भन्दा सबै कुरा निर्देशित हुन्छ कि एउटाबाट निर्देशन यो गर, यसलाई चाहिँ फैसला गरेर यसलाई चाहिँ जेलमा हालिदिए, यसलाई चाहिँ अपराधी भए पनि यसलाई चाहिँ तारिखमा पैसामा उसमा छोडिदिए, कसैलाई चाहिँ अब राष्ट्रपतिकोबाट चाहिँ माफी नै गरिदिए, यस्ता भन्नेका कुराहरू आइरहेका छन्। यो चाहिँ ठुलो ठुलो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो विकृति हो। हेर्नुहोस् होइन, अब यो विकृति होउन्जेलसम्म को को मान्छेले फाइदाको अनुसार नेपालको नागरिकता लिएर के के फाइदा उठाइरहेको हुन्छन् त्यो चाहिँ भित्रभित्रै भइरहेको छ। सिरोहियाको नहोला, भोलि अरूको पनि निकाला, अरू ग्रुपहरू पनि निस्केलान्। थुप्रै थुप्रै चाहिँ भनौँ न भारतबाट आएका व्यापारीहरू यहाँ छन्, कति कति चाहिँ भनौँ न पुर्खादेखि यहाँ बसिरहेको होलान्, कति उनीहरूको बाजे बराजु भारतीय नै थिए होला। त्यो त भोलिका दिनहरूमा खुल्दै जान्छन्। खुल्दै गएको खण्डमा उहाँहरू चाहिँ कानुनको कारबाहीमा पर्नुहुन्छ, पर्नु पनि पर्छ।
सर हामी अन्तिममा पनि छौँ। अन्तिममा गृहमन्त्री जो रासोपाका सभापति पनि हुनुहुन्छ, उहाँले गरिरहेको काम कस्तो लाग्छ यहाँलाई अहिलेको अवस्थामा?
अब हेर्नुहोस्, मैले भनिहालेँ, मैले रविलाई जसरी मूल्याङ्कन गरेको थिएँ, म यही क्षेत्रबाट उठेको थिएँ कि चुनावमा, योभन्दा अगाडिको चुनावमा होइन, मैले रविलाई त्यत्रो सम्मान गरेँ मान्छे होइन, उसले मलाई राम्रो चिन्छ। अनि म यहाँ उठ्या भनिसकेपछि ऊ पनि एकताका चाहिँ ग्रेटर नेपालको चाहिँ समर्थक हो। ऊ चाहिँ जुन बेला चाहिँ टिभी चलाउँथ्यो त्यतिखेर उसले ग्रेटर नेपालको समर्थक हो राखेको होइन, चलाउँथ्यो।
बालेन्द्र शाहले त आफ्नो कार्यकर्ता बनाएको भएको छ,
उसले म यहाँ उठ्या भनिसकेपछि उसले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि आफ्नो मान्छे उठाउनु हुँदैन थियो कि, मैले सम्मान गरेँ व्यक्ति, तर उसले पुकार बम भन्नेलाई यहाँबाट उठाइदियो होइन। उठाइदिएको कारणले गर्दाखेरि उसले मलाई चाहिँ अन्डरमाइन गर्यो कि अन्डर एस्टिमेट गर्यो। त्यो हिसाबले चाहिँ मलाई त्यति मान्छे ठिक मान्छे त होइन जस्तो लागेको थियो। पहिलोचोटि गृहमन्त्री उप प्रधानमन्त्री हुँदाखेरि मैले यो मुतको न्यानो हुनेछ भनेर मैले आर्टिकल छापेको थिएँ, त्यस्तो नै भयो। अब यसपालि पनि चाहिँ अब चाहिँ फेरि चाहिँ ऊ भएको छ। अब यो कारणले यदि स्वच्छ रूपमा चाहिँ त्यहाँ सिआइबीलाई चाहिँ खोजतलास खानतलास गर्न दिने हो र ऊ गर्ने हो भने ऊ पर्छ। त्यही उसले हो, उसले अब त्यो गृह मन्त्रालय लिएको कारण पनि त्यही नै हो।
टिभीसँग पनि नाम जोडिएको छ, चर्चा आइरहेको,
त्यो चाहिँ सकेसम्म आफूले आफूलाई सफाइ दिन पाइयोस् भनेर गरेको हो।
आफ्नो मुद्दालाई कमजोर बनाऊ भन्ने हो, आफ्नो मुद्दा कमजोर बनाऊ भन्ने हो।
त्यो कारणले कमजोर बनाउनको लागि हो भन्नाले त्यो कारणले गर्दाखेरि चाहिँ
तर उहाँलाई त प्रधानमन्त्री बन्नुपर्छ, बनाउनुपर्छ भन्छ नि सर कुनै कुनै पार्टीले त।
होइन।
अस्ति भर्खरै मात्रै काङ्ग्रेसले नै उहाँलाई त तपाईँलाई गृहमन्त्री भनेर गरिसक्यो।
हेर्नुहोस्, अब यो अहिले नेपालमा सत्ताको यति फोहोरी गेम, यति फोहोरी खेल खेलिरहेछ। सत्तामा जान पाइन्छ भनेपछि जे पनि गर्ने। हिजो पायो भने केपीले प्रचण्डको टाउको काट्थ्यो होला, प्रचण्डले केपीको टाउको काट्थ्यो होला, अब अहिले हेर्नुहोस् दुईजना आएर मिले होइन। अब आएर फेरि भोलि के त फेरि शेरबहादुरसँग मिलेर फेरि ऊ गर्न मिल्दैन, फेरि ऊसँग मिल्ने मिल्दैन, देखिहाल्नु भएको छ नि। तिनचोटि त तपाईँको चाहिँ यो गठबन्धन मात्रै चेन्ज भइसक्यो। भनेपछि यस्तो फोहोरी राजनीति भएको ठाउँमा यहाँ त के भने आफ्नो मतलब साध्य हुन्छ भने जसलाई पनि प्रधानमन्त्रीको कुर्सीमा लगाएर राखिदिने। अब यहाँनिर काङ्ग्रेसका मान्छेहरू पनि पढे, पूर्व गृहमन्त्री नै परिराखेको छ जेलमा भुटानी शरणार्थी केसमा, कोही केमा परेका छन्, कोही केमा परेका छन्, सबै पार्टीका मान्छे त भ्रष्टाचारमा त पसेका छन् नि। त्यसै ट्रान्सपारेन्सीले नेपालले संसारको सबभन्दा भ्रष्ट देश भनेको होइन, होइन। त्यसै चाहिँ वर्ल्ड ब्याङ्कले संसारको 10वटा चाहिँ खान नपाउने देश, एसियाकै सबभन्दा खान नपाउने देशमा हाम्रो देश आइसक्यो। भएका किन भयो त भन्दाखेरि यो देशको राजनीति सञ्चालन गर्नेहरू के भयो त भन्दा सबै कुनै क्षेत्रमा नबिकेका पत्रु मान्छेकोले चाहिँ देशको राजनीति गरे हो। यो पत्रुको मान्छेको माझमा चाहिँ एउटा चाहिँ कम पत्रु मान्छे आउला कि भनेर चाहिँ मान्छेले हेरेको थिए, आज देखाएको थिए।
आशा त्यति नै हो।
कम पत्रु, असल त होइन, कम पत्रु भन्ने आधारमा रवि माथि आएको हो। असल त नेपालको राजनीति मान्छे आएकै छैनन् होइन। आउँथ्यो भने यो देश जमानामा नै सिङ्गापुर, मलेसिया अथवा केही भइसक्थ्यो होला। हामी सारा प्रकृतिले चाहिँ सारा कुरा खाऊ भनेर हामीलाई घोप्टाइदिएको छ। हामी चाहिँ सुनको कचौरामा कनिका मागेर खाइने जाति भइरहेको छौँ। के हो, के भयो त भन्दा यही राजनीतिक रूपमा देश व्यवस्थित हुन नसके, व्यवस्थापन गर्न नजानेको नेताहरूले, त्यो कारणले गर्दा हो। त्यस कारणले गर्दाखेरि तपाईँको के त भनेर भन्दाखेरि यहाँ जसले पनि जसलाई पनि प्रधानमन्त्री बनाउन सक्छन्, आफ्नो स्वार्थ सिद्ध हुनुपर्छ, आफू चोखिनुपर्छ, आफू भ्रष्टाचारबाट। अब भन्नुहुन्छ भने शेरबहादुरको श्रीमतीदेखि लिएर अब को को मात्रै छैन यहाँ भनौँ न, सबैलाई चाहिँ औँला ठडाएको छन् जनताहरूले।
श्रीमती, पूर्व गृहमन्त्रीको श्रीमती पनि
अनि त्यही त अब सब औँला ठडाएका छन्। अब औँला ठडाएहरूले के त भन्दा तै चुप मै चुप, तँ पनि जोगी म पनि जोगिन्छु भनेपछि त प्रधानमन्त्रीको पद दिनु कुन ठुलो कुरो भयो भन्नुहोस्।
अन्तिममा छ सर, अन्तिममा यहाँको केही छ भन्नुपर्ने
अब त मेरो भन्नुपर्ने कुरा चाहिँ के हो भने मैले चाहिँ अहिले तिनवटा अभियानको नेतृत्व गरिरहेको छु। एउटा चाहिँ तपाईँको देशलाई दिन सक्ने मान्छेले राजनीति गरौँ, लिने मान्छेले, देशबाट लिने मान्छे, राजनीतिलाई पेसा बनाउने मान्छेले देशलाई चाहिँ भ्रष्ट बनाए, त्यसकारण देशलाई दिन सक्ने मान्छेले राजनीति गरौँ भनेर चाहिँ मैले मेरो आफ्नो सम्पूर्ण सम्पत्तिलाई चाहिँ सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर म समाजसेवा गरिरहेको छु, समाजसेवा थ्रु राजनीति गरिरहेको छु म। त्यसकारण देशलाई दिने मान्छेले भोलि म भनौँ न कुनै पदमा आए पनि म एक पैसा पनि राज्यबाट लिन्न भन्ने आधारमा देशलाई दिन सक्ने मान्छेले राजनीति गर्नुपर्छ भन्ने चाहिँ एउटा अभियानको नेतृत्व गरिरहेको छ। त्यो गर्न सक्यौँ भने हामी समृद्ध हुन्छौँ। हामी समृद्ध भयो भने टिस्टा काँगडाका जनताले नआऊ भने पनि उनीहरूले मेची महाकालीको बोर्डर खतम गरेर पूर्व जर्मनीका जनताले पश्चिम जर्मनीमा मिल्नका जस्तै टिस्टा काँगडाका जनता नेपाल आएर ग्रेटर नेपाल बन्छ भन्ने अभियानको चाहिँ म नेतृत्व गरिरहेको छु। त्यो कारणले गर्दाखेरि अब यी सबैलाई चाहिँ म एउटै ड्याङको मुला किन भन्छु भने यो सबै राजनीतिलाई पेसा बनाएर कमिसन खाएर भ्रष्टाचार गरेर चाहिँ हिजो चप्पल फड्काएर गएका मान्छेहरू काठमाडौँमा आएर मल जोडेर नवसम्भ्रान्त बन्नको लागि राजनीति गरिरहेछन्। यी नवसम्भ्रान्त बन्ने र यिनका नवयुवराजहरू बलात्कारका केसेसमा परिरहेका छन् र यिनीहरूले चाहिँ यो देश बनाउँदैनन्। त्यसकारण यो देशलाई चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ देशलाई दिने मान्छेले राजनीति गरौँ, देशलाई विचारधारा दिने, देशलाई परिवार खल्तीबाट आफ्नो सम्पत्ति दिने, देशलाई टाइम दिने, ट्रेजर दिने, ट्यालेन्ट दिने मान्छेले राजनीति गरौँ भनेर त्यसको अभियानको नेतृत्व गरिरहेको कारणले गर्दा म यी सबै नेताहरू सबैलाई एउटै ड्याङको मुला भन्छु।
विचारधारा यहाँ?
यिनीहरू सबै के हो भने त यिनीहरू वाद कुनै पनि वाद, आदर्श कुनै पनि यिनीहरूको राजनीतिक वाद छैन। देशलाई लुट्ने वादमा यिनीहरू एक छन्, पालै पाला लुट्छन्। जसले जसलाई प्रधानमन्त्री बनाए पनि लुट्न चाहिँ तँ पनि चुप म पनि चुप, तँ पनि खा म पनि खाने, 6 महिना त खा म 3 महिना मलाई दे तँ खा भन्ने योबाट देश चलिरहेको छ। त्यही हो कुरो।
हवस् सर, हामी फेरि पनि कुराकानी गर्दै गरौँ। अहिलेको लागि यहाँलाई समयको लागि
धन्यवाद, तपाईँहरू आउनुभयो होइन, यहाँसम्म आउनु दुःख पाउनुभयो, मेरो भनाइ अगाडि राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।